Hello and hello and welcome back to my channel. फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ अनि स्वागत छ, स्वागत नै छ अनि स्वागत नै छ, स्वागत भएरै स्वागत भइरहेछ। अनि स्वागत हुनुको लागि नै स्वागत भएको हो, स्वागत गर्नुपर्छ र नै म आएको हो। स्वागत मैले गरेर नै मैले स्वागत गरेर अनि गरेको हो होइन। अन्त घाम चाहिँ त्यत्तिको लागिरहेछ। अनि आज चाहिँ म अब किन आएको, के कारणले आएँ, के लिएर आएँ भन्दाखेरि बुवा घरमा चाहिँ केही सौदाहरू लिएर जानुपर्ने भएको छ। बुवा घर जानुपर्ने हुन्छ आज। अनि बुवा घरमा चाहिँ गाई ब्यायो अरे क्या साथीभाइहरू, बुझ्नु भएन, गाई ब्याएछ अरे। अनि के पाछ के पाछ छैन त्यो मलाई थाहा भएन, गाई ब्याएछ अरे। अब गाईलाई पनि हेर्न जानुपर्ने हुन्छ। गाईलाई त के हेर्नु, गाईको बच्चालाई चाहिँ हेर्नुपर्ने हुन्छ के कस्तो रहेछ। अनि मेरो वाइजेट जेटवाई हो कि वाइजेट हो कि मेरो साइकल चाहिँ तल छ। साइकलको पनि मैले एउटा नाम सोचिरहेको छु, त्यो नामकरण गरिदिनु पर्ने हुन्छ। अनि let's go बुवा घर। साइकल चाहिँ मेरो यहाँ छ होइन। सौदा चाहिँ मम्मीले लिएर गइसक्नु भएछ, सौदा चाहिँ लाने कुरो भएन। अब गाई चाहिँ हेर्न जाउँ त्यसो भए। यही जन्माएछ है त। उयो गाईले चाहिँ जन्माएको है त, यो गाईले चाहिँ यो जन्माएछ। दुध चाहिँ दिएको रहेन रहेछ। खैरे फेरि उता चकचक गर्नु थालिहाल्यो उता के के गर्दैछ। सानो बच्चा मजाको खाने। खुट्टाहरू पनि खुट्टा साथीभाइहरू हिजो भर्खर जन्मेको अरे क्या, यत्रो छ। कति ठुलो भएछ, हल्का ठुलो भइहाल्दैछ क्या फेरि यो। यता फेरि अलगै छ बाख्रा खसीहरू, खसी नै होला यो। यता अलगै छ फेरि, यता खैरे अलगै, यो अलगै चाहिँ भर्खर हिजो भर्खर यो दुनियाँमा आएको बच्चा हो क्या यो चाहिँ। यति हेर्दैछ यसले चाहिँ, यसलाई धेरै माया गर भनेर हेरेको कि के गरेर हेरेको। खैरे बाहिर जा, खैरे बाहिर जा, यता नआइज। मजाको छ साथीभाइहरू। बाटो चाहिँ अब भन्नुहुन्छ भने तपाईँहरू एकदमै अँध्यारोका साथीभाइहरू, यत्रो लाइट छ र पनि कस्तो अँध्यारो देखिरहेछ क्यामेरामा नि। अनि तपाईँको यतापट्टि यस्तो देखाउँदा चाहिँ अब यता अन्धकार देखिरहेछ, तर यता अगाडि चाहिँ छ कुराहरू। यो चाहिँ पछाडिको सिन हो साथीभाइहरू। पछाडिको सिनमा चाहिँ अब एकदमै अन्धकार नै देखिरहनु भएको छ। तपाईँले बत्ती भएको ठाउँमा चाहिँ बत्ती छ, जस्तै यहाँ बत्ती छ भने यिनीहरू उज्यालो छ भनेर भन्न खोजेको होइन मैले साथीभाइहरू, बुझ्नु कुराहरू है। के भन्न खोजेको हो भने जस्तै बत्ती नै बत्ती छ, उज्यालै छ क्या साथीभाइहरू, अँध्यारो भनेको एक रत्ती पनि छैन। अब क्यामेरामा हेर्दा चाहिँ अब अँध्यारो देखिन्छ होइन, तर आँखाले नङ्गी नङ्गी आँखों से देखने पर सब कुछ उजाला ही देखेगा। अनि ऊपर पनि लाइटहरू छ, त्यो पनि एउटा गाउँ हो। दिउँसो आउँदा चाहिँ अब यो गाउँ त्यो हो, त्यो गाउँ यो भनेर भन्दा हुन्थ्यो, राति चाहिँ अब that's it. यस्तो खाना आएको है म चाहिँ चट्ट हाम्रै दाइकोमा, दाइलाई नै अहिले गफ गर्नुपर्ने हुन्छ। यो के हो भनेर चाहिँ आफै गेस गर्नु होला है त। यो मिट हो भनेर चाहिँ, तर के हो भनेर आफै गेस गर्नुपर्ने हुन्छ है त। सो गाइज, मासु खाएर पनि घर चाहिँ आइसकेँ म है। अनि त्यही हो, आजको लागि चाहिँ यति नै थियो। अनि अब अलिकति सानो गफ गरौँ हामी है। गफ मतलब अब कस्तो भन्दाखेरि गफ गरौँ न एकचोटि चस्स। अनि गफ चाहिँ के बारे भन्दाखेरि अब सबैको लाइफमा आफ्नो टेन्सन हुन्छ क्या साथीभाइहरू, आफ्नो टेन्सन हुन्छ, स्ट्रेस हुन्छ होइन। मान्छे कोही कोही के अरे डिसिप्लिनमा पनि जान्छ, भन्न आँटेको डिप्रेसनमा पनि जान्छन्, कोही कोही एन्जाइटी नै हुन्छ होइन। अनि अब लाइफमा जे स्ट्रेस हुन्छ, दुःख हुन्छ अलिकति होइन, सबैलाई हुन्छ, मलाई मात्र होइन, सबैलाई आफ्नो तरिकाको हुन्छ, आफ्नो अब सिचुएसनको हुन्छ भनौँ न। अनि यो दुःख भन्ने कुरा मतलब अब के भन्नु, अलिक स्पेसिफिक वर्ड चाहिँ अब मलाई ठ्याक्कै होइन, दुःखै भनौँ न, स्ट्रेस भनौँ न। स्ट्रेस भन्ने कुरा चाहिँ कहिले सकिने कुरा होइन क्या साथीभाइहरू। अहिले पैसा छैन स्ट्रेस छ भन्दा पनि भोलिको दिनमा पैसा हुँदा पनि स्ट्रेस हुन्छ साथीभाइहरू। अहिले मैले केही गर्न सकेको छैन भन्दा नि अब केही गर्न थालियो, काम गर्न थालियो भने पनि स्ट्रेस हुन्छ। अनि अब जे होस्, अनि के हुनु पऱ्यो भने मान्छेमा चाहिँ चिल हुन सिक्नु पऱ्यो कि बालै भएन, फरकै परेन। जे होस्, अब केही कुरामा यो भएन त्यो भएनमा चाहिँ स्ट्रेस लिएर काम छ जस्तो लागेन क्या मलाई। मलाई होइन, धेरै अब तपाईँको धेरैको मुखबाटै सुन्नु भएको छ होला तपाईँहरूले होइन। सास फेर्न पाइरहेछौँ त्यसमै खुसी हुनु पऱ्यो क्या। सास फेर्न पाइरहेछौँ, खुट्टा सजिलो, खुट्टा सही छ, जे होस् खुट्टा मतलब आफ्नो बडीहरू राम्रो छ, खुट्टा सही छ। खुट्टाकै मतलब कुरा किन गर्छु फेरि म खुट्टा, किनभने खुट्टा अलिकति मेरो खुट्टा गिदी छ, त्यही भएर खुट्टाकै कुरा आएको होला। मान्छे सास फेर्न पाइरहेछ त्यसमै खुसी हुनुपर्छ जस्तो लाग्न थाल्यो साथीभाइहरू मलाई। अनि त्यही नै हो आजको लागि भ्लग चाहिँ हामी यतै एन्ड गर्छौँ। यस्तै हो आजको सानो सानो छोटो क्लिप थियो, सर्ट भिडियो थियो, यस्तै हो। फेरि पनि हामी भोलि भेट्नेछौँ केही न केही कुरामा। त्यही हो, सबैजना सन्चै रहनु होला, म नि सन्चै छु, हल्का फुल्का। बाई।